नमस्कार, म कमलनयन भट्टराई। हामी यो संसारमा किन आयौँ यो निश्चित कुरा छ। जसरी आयौँ त्यसै गरी जान्छौँ, यो सबैलाई थाहा छ। तर पनि म हेरिरहेको छु यहाँ लडाइँ चलिरहेको छ। उसले भन्छ म राम्रो, अर्कोले भन्छ म राम्रो, अर्कोले भन्छ म राम्रो। तर राम्रो र नराम्रो त क्लियर रूपमा छ। राम्रा कुरालाई राम्रो भन्ने हामीले आँट गरौँ न, जसले सुकै गरोस्। यहाँ के हुन्छ भने हामी स्वार्थको वशीभूत छौँ। आफूले गऱ्यौँ भने त्यो कुरा राम्रो, यदि अर्कोले गर्यो भने त्यसलाई कसरी चाहिँ तल झार्ने, उसलाई कसरी चाहिँ नि सानो बनाउने, यसरी गऱ्यौँ भने कहिले पनि यो संसार हामी आउने जेनेरेसन टु जेनेरेसन कहिले पनि राम्रो जीवन बाँच्न सक्दैनौँ। हामी एकछिन अनुभव गरौँ, हामीभन्दा अघिल्ला पिँढीहरूले राम्रो काममा आफ्नो त्याग दिएर, बलिदान दिएर त्यसमा लागि पर्नु भएको हुनाले आज धेरै कुरा यस्ता छन् जसले हाम्रा जीवनमा त्यस कुराले गर्दा कैयौँ पुस्ता दर पुस्ता कैयौँ मान्छेहरू लाभान्वित भइरहेका छन्। त्यसै गरी हामी सम्पूर्ण मानवहरूले यदि आफूलाई राम्रो काम गर्ने, आफू जन्मिएको यस जीवनलाई केही राम्रा कुराहरू दिएर जाने, सकेसम्म बढीभन्दा बढी राम्रा कुराहरू दिएर जाने र यदि कसैले राम्रो कुरो गर्न लाग्यो, जम्मै आफूले नै गर्न सकिन्छ भन्ने कुरा छैन। कसैले राम्रो कुरो गर्न लागेको छ भने उसलाई सहयोग गरेर पनि आफ्नो यो जीवनलाई सार्थक बनाउने। राम्रो गर्नु भनेको आफूले मात्रै गर्नु होइन, कसैले गर्न लागेको राम्रा कुरालाई, राम्रा चिजहरूलाई सहयोग गर्नु, त्यसलाई प्रोत्साहन गर्नु, त्यसलाई अगाडि बढाउनको लागि सहयोग गर्नु पनि राम्रो हो। त्यसको अभावले गर्दा हाम्रो जीवन, हाम्रो देश, हाम्रो समाज दिनदिनै पछाडि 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 धकेलिँदै गइरहेको छ। अब म अहिले नेपालकै कुरा गर्न चाहन्छु। कुर्सी, कस्तो लडाइँ छ कुर्सीको लागि। अरे त्यो कुर्सी तपाईँलाई काम गर्न पठाएको हो जनताले। त्यो कुर्सीको संरचना, त्यो पदको संरचना, त्यो संस्थाको संरचना देश, समाज, राष्ट्रको उत्थानको लागि, मानव जीवन कल्याणको लागि काम गर्नको लागि बनाइएको हो। तर हामी कति स्वार्थी छौँ भने त्यहाँ पुगिसकेपछि अब हाम्रो यो गोजी कसरी तातो हुन्छ, हामी कसरी त्यहाँबाट कमाउने, हामी आय आर्जन कसरी गर्ने त्यसतिर लाग्छौँ। कसरी चाहिँ नि मैले यहाँ बसेको बेलामा देशको सकेसम्म समाजभन्दा राम्रो भन्दा राम्रो काम गरेर जाउँ, जसले म यहाँ आएको जीवनमा कमसेकम एउटा मौका पाएको बेलामा यस चिजलाई राम्रो गरेर गयो भने मर्ने बेलासम्म मरेर गएपछि अर्को जन्ममा पनि मैले यो कुराको फल पाउँछु भन्ने कुरो हामीलाई विश्वास छैन। सकेसम्म हामी केमा छौँ भने लुट सके सो लुट, कहिले पनि हाम्रो समाज अघि बढ्दैन। म बढीभन्दा बढी मान्छेहरूमा यही प्रवृत्ति देखिरहेको छु, जस प्रवृत्तिले गर्दा आज हाम्रा आउने पिँढीहरू, भावी सन्ततिहरू दिनानुदिन दिनानुदिन धस्दै गइरहेका छन्। लडाइँ गरेर आपसमा काटाकाट मारामार गरिरहेका छन्, जसले गर्दा समाज उत्थान हुनुपर्ने ठाउँमा दिनदिनै पतनतिर गइरहेको छ। दुई दिन बाँच्ने जिन्दगीमा पनि कोही राम्ररी बाँच्न सकिरहेको छैन। कुन बेला मारपिट हुने हो, कुन बेला कसले कसलाई मार्ने हो, त्यो कुरा थाहा छैन। अब आजको रात बितिसकेपछि भोलि बिहान कहाँ कहाँ झगडा हुने हो, कहाँ कहाँ झगडा गर्नु, त्यसमा मात्रै ध्यान छ मान्छेको। त्यसलाई कसरी चाहिँ नि पतन गराउने यो होइन। कमसेकम राम्रो काम गर्ने कोही मान्छे आएको छ भने, राम्रो काम गर्ने सोच गर्छ भने त्यसलाई साथ दिएर कमसेकम राम्रो काम गर्ने मान्छे त भेटियो, राम्रो सोच भएको त भेटियो। मैले पनि राम्रो सोच गर्नुपर्छ, राम्रो तपाईँ पनि गर्न सक्नुहुन्छ। हरेक मान्छेले सोच्ने गर्नुहोस्, मैले यो जीवन सार्थकमा केही न केही राम्रो गरेर मर्नु छ भन्ने सोच्ने गर्नुहोस्। ईश्वरले तपाईँलाई अलरेडी तपाईँलाई पनि त्यस किसिमको बुद्धि, त्यस किसिमको ज्ञान, त्यस किसिमको क्षमता प्रदान गर्नुहुन्छ। सबै मान्छेलाई प्रदान गरिएको छ ती कुराहरू। तर त्यो कुरालाई हामीले मलजल गर्नु नगर्नु, त्यस कुरालाई जागरण गराउनु नगर्नु, त्यो आफूमा निहित छ।
त्यसको लागि हामीले दिनरात सोच्ने गर्नुपर्छ, हे प्रभु मबाट राम्रो काम होस्, मैले यो जीवन जति दिन बाँच्छु केही राम्रो गरेर गरौँ, यस समाजको लागि, राष्ट्रको लागि, देशको लागि, आउने भावी सन्ततिहरूको लागि तपाईँले मलाई जुन जीवन दिनुभएको छ त्यस जीवनले सार्थक बढीभन्दा बढी लाभान्वित कामहरू, बढीभन्दा बढी तपाईँको कार्यमा मैले सहयोग गर्न सकौँ भन्ने सोच मात्रै तपाईँ विकास गर्नुहोस् न। तपाईँलाई यस किसिमको शक्तिहरू, तपाईँलाई यस किसिमको ज्ञानहरू अटोमेटिक आउन थाल्छ जुन तपाईँ हामी कल्पना गर्न सक्दैनौँ। त्यसको लागि हामीले त्यो हामीसँग भएको क्षमतालाई मलजल गर्नु, त्यसलाई चाहिँ नि जागृत गराउनु, त्यसलाई अझ प्रफुल्लित गराउनु, त्यसलाई बढाउँदै लैजानु, त्यसलाई बढाउँदै लैजानु, त्यो हामीमा निहित छ। हामीलाई सृष्टि गर्दा दुई पक्ष प्रष्ट रूपमा छुट्याइदिएको छ। तिमी के सोच्छौ, तिमी कस्तो किसिमको विचारलाई अगाडि बढाउन चाहन्छौ, त्यही विचारलाई म प्रफुल्लित गर्दै जान्छु। त्यति चाहिँ नि ईश्वरले पनि त्यो छुट्याएको हुनाले उहाँसँग आफ्नै सन्तति उनीहरूलाई जगाउँ भन्दा पनि तपाईँ यदि राम्रो किसिमको सोच र त्यस किसिमको गर्नुहुन्न भने, तपाईँ नराम्रै दिनरात सोच्नुहुन्छ भने तपाईँलाई उहाँले अटोमेटिक त्यही कुरा बढेर जान्छ। जस्तै हामीले खेतमा, खेत त हाम्रो हो, हामी सोच्छौँ हाम्रो हो, त्यहाँ राम्रो फल फल्नुपर्छ। तर यदि हामीले त्यहाँ लगेर कुनै चिज रोपिदियौँ, त्यसलाई मलजल गरेनौँ, राम्रो गरेनौँ भने नराम्रो पनि फल्छ नि। त्यसपछि रोप्दै रोपेनौँ भने त्यो नराम्रैहरू पनि फल्न सक्छ। कहिलेकाहीँ अटोमेटिक आकल झुकलमा केही राम्रो फलिहाल्नु बेग्लै कुरा हो। त्यसै गरी हाम्रो पनि यो ईश्वरले एउटा खेत हो उहाँको, जसरी हामीले के गर्छौँ, यदि हामीले यसलाई जस किसिमतिर लैजाने चाहना गर्छौँ, जस किसिमतिर जस्तो बनाउने हामीले प्रतिज्ञा गर्छौँ, जस्तो बनाउनको लागि हामीले मेहनत गर्छौँ, त्यसै किसिमले यो पनि बढ्दै जान्छ र बन्दै जान्छ भन्ने कुरा सम्पूर्ण मित्रहरूलाई म जानकारी गराउँदै, अनुरोध गर्दै, अगाडि आउने दिनमा प्रत्येक मानवले म मानव भएर जन्मिएपछि मैले केही कर्तव्य गरेर जाउँ, अगाडि आउने दिनमा फेरि म अझ राम्रो मानव भएर जाउँछु, म जति दिन हुन्छु राम्रा कामहरू मभन्दा बढीभन्दा बढी राम्रा। अरे राम्रै काम गरेर पनि त तपाईँ कमाउन सक्नुहुन्छ। यहाँ त मान्छे के सोच्छ भने कमाउनुको लागि ठग्नुपर्छ, कमाउनुको लागि यो त होइन। राम्रै काम गरेर मान्छेले झन्झन दिन रात दिन दोबर रात दोबर पनि कमाउन सक्नुहुन्छ। तपाईँ राम्रो काम गर्ने मान्छे कङ्गालै हुन्छ, उसँग केही हुँदैन भन्ने कुरा होइन। तपाईँ राम्रो काम गरेर पनि संसारलाई भलाइ गरेर पनि आफ्नो पनि भलाइ गर्न सक्नुहुन्छ। यति भन्दै म आफ्ना दुई शब्दहरू अन्त गर्छु। होस् त, धन्यवाद, नमस्ते। आउने दिनमा सम्पूर्ण मानवहरूले मात्रै यो कुरा ध्यान गर्नुहुनेछ। तपाईँहरूले राम्रो कामको लागि प्रण गर्नुहुनेछ। सोच मात्रै अगाडि बढाउनु भयो भने तपाईँहरूसँग पक्कै हुन्छ। भएन भने कमसेकम 5 दिन तपाईँ 5 चोटि, दिनको 5 चोटि यति मात्रै सोचेर 5 दिनपछि तपाईँहरू फेरि सम्पर्क गर्नुहोला। तपाईँहरूलाई कुनै कुरा प्राप्त भएन भने मलाई भन्नुहोला र यो फेरि म तपाईँहरूसँग छु। होस् त, धन्यवाद, नमस्ते।